नमस्कार, समसामयिक जीके प्रश्नोत्तरमा यहाँहरूलाई स्वागत छ। आउनु सुरु गरौँ आजको भिडियोबाट। नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिलेदेखि गरेको भनिएको छ? नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिलेदेखि गरेको हो? साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 2 गतेदेखि। सुन्धारा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको थियो। सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन सक्नेछन्। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको छ। नेक्स्ट प्रश्नमा हेरौँ। राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको थियो? राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ यही विक्रम सम्वत 2081 5देखि 7सम्म सम्पन्न भएको थियो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र Society for Purple Performing Academy of Arts भारतको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय कला प्रदर्शनी तथा कार्यशाला सम्पन्न भएको थियो। जलवायु सम्बन्धित एसिया प्रशान्त क्षेत्र स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्र स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 3देखि 5सम्म काठमाडौँमा सम्पन्न भएको थियो। सम्मेलनमा पूर्वाधार विकाससँगै वातावरणलाई पनि संरक्षित गरिनुपर्नेमा जोड दिएको थियो। भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण कहिले गरेको हो भनिएको छ। भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण कहिले गरेको? तपाईँको सही उत्तरमा रहेको छ सन् 2024 नोभेम्बरमा यो परीक्षण गरेको छ। नयाँ प्रविधिमा आधारित हाइपरसोनिक क्षेप्यास्त्र जमिनदेखि कम दूरीमा उड्न सक्ने र बलिस्टिक क्षेप्यास्त्रको तुलनामा प्रहार गरेको पत्ता लगाउन कठिन हुने साथै लक्षित गरिएको स्थानसम्म छिटो पुग्न सक्ने र उडानमा लक्ष्य परिवर्तन गर्न सक्ने बताइएको छ। अर्को प्रश्नमा हेरौँ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 2 गते। उनी विक्रम सम्वत 2048 सालमा काठमाडौँबाट निर्वाचित भएपछि प्रतिनिधि सभामा सभामुख बनेका थिए। ढुङ्गाना 2048 सालदेखि 51 सालसम्म सभामुख रहेका थिए। नेक्स्ट प्रश्नमा हेरौँ। नेपाल राष्ट्र ब्याङ्कले 2081 मङ्सिर 4मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081सम्म विदेशी मुद्रा सञ्चित कति रहेको जानकारी गराएको छ। नेपाल राष्ट्र ब्याङ्कले 2081 मङ्सिर 4मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081सम्म विदेशी मुद्रा सञ्चित कति रहेको जानकारी गराएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ रु 22 खर्ब 32 अर्ब, जो हालसम्मकै उच्च रहेको छ। गत आर्थिक वर्षको असोजमा 16 खर्ब 43 अर्ब 9 करोड रुपैयाँ विदेशी मुद्रा सञ्चित भएको थियो। मिस युनिभर्स 2024को ताज चुम्न सफल प्रतिभा को हुन्? मिस युनिभर्स 2024को ताज चुम्न सफल प्रतिभा को हुन् भनिएको छ। उनी रहेकी छन् भिक्टोरिया केजर थेल्भिक। उपाधि चुमेसँगै भिक्टोरियाले डेनमार्कका लागि पहिलो उपाधि दिलाउँदै इतिहास रचेकी हुन्। हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेनाध्यक्ष को हुन् भनिएको छ। हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेनाध्यक्ष को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ उपेन्द्र द्विवेदी, मङ्सिर 5देखि 9सम्म। विश्व प्रतिजैविक प्रतिरोध सचेतना कार्यक्रम सप्ताह कहिले मनाउने गरिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ नोभेम्बर 18देखि 24सम्म। यसको 2024को नारा रहेको छ प्रतिजैविक प्रतिरोध बुझौँ र बुझाउँ, आजैबाट रोकथाम जुटाउँ। प्रतिजैविक प्रतिरोध अर्थात् सङ्क्रमणको उपचारमा प्रयोग हुने औषधिले उपचारको क्रममा आवश्यक परेको अवस्थामा प्रभावित हुने अवस्था हो।
हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।